बालेन सरकारको सीमा कडाइले राज्यको ढुकुटीमा जम्मा भयो कुबेरको खजाना, भारतमा बढ्यो नेपाली रुपैयाँको भाउ। बालेन नेतृत्वको सरकारले छिमेकी मुलुकबाट 100 रुपैयाँ भन्दा बढीको माल सामान ल्याउँदा अनिवार्य भन्सार तिर्न पर्ने नियम कार्यान्वयन गरेपछि नेपाल सरकारको राजस्वमा सोचेको भन्दा बढी रकम जम्मा भएको छ। सीमा कडाइपछि नेपालगञ्ज भन्सारबाट मात्रै 16 अर्ब 73 करोड भन्दा बढी राजस्व सङ्कलन भएको छ। यता देशकै मुख्य भन्सारको रूपमा स्थापित रहेको वीरगञ्ज भन्सारबाट नेपालगञ्जको तुलनामा कयौं गुणा बढी राजस्व सङ्कलन भएको आन्तरिक स्रोतले बताएको छ। बालेन सरकारले सीमा कडाई गरेपछि नेपाली रुपैयाँ अवैध तरिकाले विदेशिनुबाट समेत जोगिँदा अहिले भारतमा नेपाली रुपैयाँको भाउ बढेको देखिन्छ। यसअघि भारतको सीमावर्ती बजारमा नेपाली रुपैयाँबाट सामान किन्दा 5 रुपैयाँसम्म सटही चार्ज तिर्न पर्थ्यो। अहिले सीमा कडाई भएपछि उक्त सटही चार्ज शून्यमा झरेको छ। सीमा कडाइपछि भारतीय रुपैयाँको भाउ नेपाली चलनचल्ती बजारमा घटेको पाइएको छ। यता सीमा नाकामा 100 रुपैयाँभन्दा बढीको सामानमा अनिवार्य भन्सार लागेपछि सरकारको राजस्वमा एक वर्षमा 3 खर्बभन्दा बढी राजस्व जम्मा हुने देखिएको छ, जसकारण नेपालको अर्थतन्त्रमा ठूलो सकारात्मक परिवर्तन आउने अनुमान गरिएको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
बालेन सरकारको सीमा कडाइले राज्यको ढुकुटीमा जम्मा भयो कुबेरको खजाना, भारतमा बढ्यो नेपाली रुपैयाँको भाउ। बालेन नेतृत्वको सरकारले छिमेकी मुलुकबाट 100 रुपैयाँभन्दा बढीको माल सामान ल्याउँदा अनिवार्य भन्सार तिर्न पर्ने नियम कार्यान्वयन गरेपछि नेपाल सरकारको राजस्वमा सोचेको भन्दा बढी रकम जम्मा भएको छ। सीमा कडाइपछि नेपालगञ्ज भन्सारबाट मात्रै 16 अर्ब 73 करोडभन्दा बढी राजस्व सङ्कलन भएको छ। यता देशकै मुख्य भन्सारको रूपमा स्थापित रहेको वीरगञ्ज भन्सारबाट नेपालगञ्जको तुलनामा कयौं गुणा बढी राजस्व सङ्कलन भएको आन्तरिक स्रोतले बताएको छ। बालेन सरकारले सीमा कडाई गरेपछि नेपाली रुपैयाँ अवैध तरिकाले विदेशिनुबाट समेत जोगिँदा अहिले भारतमा नेपाली रुपैयाँको भाउ बढेको देखिन्छ। यसअघि भारतको सीमावर्ती बजारमा नेपाली रुपैयाँबाट सामान किन्दा 5 रुपैयाँसम्म सटही चार्ज तिर्न पर्थ्यो। अहिले सीमा कडाई भएपछि उक्त सटही चार्ज शून्यमा झरेको छ। सीमा कडाइपछि भारतीय रुपैयाँको भाउ नेपाली चलनचल्ती बजारमा घटेको पाइएको छ। यता सीमा नाकामा 100 रुपैयाँभन्दा बढीको सामानमा अनिवार्य भन्सार लागेपछि सरकारको राजस्वमा एक वर्षमा 3 खर्बभन्दा बढी राजस्व जम्मा हुने देखिएको छ, जसकारण नेपालको अर्थतन्त्रमा ठूलो सकारात्मक परिवर्तन आउने अनुमान गरिएको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।